हामी काभ्रे जिल्लाको सबैभन्दा बढी मत लिएर आउने तेमाल गाउँपालिका हो। 2573 मत ल्याएर हामी पहिलो भएको छ। हामीले यो चुनाव त हार्यौँ, तर नेपाली जनताको हामीले मन जित्न सफल भएको छ। काभ्रे जिल्लाको सन्दर्भमा भन्नुपर्दाखेरि हामी उज्यालो नेपालकै तेस्रो नम्बरमा हामी 7403 मत लिएर आएर हामी तेस्रो भएको छौँ। अहिले हामीले देखिरहेको छौँ नेपालको पहिलो दल रासोपा घन्टी, तर उनीहरूको गतिविधि हेर्दाखेरि अबको विकल्प भनेको नै अब उज्यालो नेपाल पार्टी हो। हामीले यत्तिकै भनेको होइन, यो हामीले देखिरहेकै छौँ, काम गरेर आउनु भएको हाम्रो पार्टीको सधैँ अध्यक्ष हुनुहुन्छ। यतिमा यहाँहरू सबै ढुक्क हुनुहोस्। देशभरिको लहर एकदमै बढिरहेछ। अहिले हाम्रो तेमाल पनि धेरै साथीहरू आउँदै हुनुहुन्छ। उज्यालो नेपाल पार्टी काभ्रे जिल्ला क्षेत्र नम्बर 1 तेमाल गाउँपालिका बेला तथा प्रवेश कार्यक्रमका आजका हाम्रो उज्यालो नेपाल पार्टीका आदरणीय नेता पार्टी अध्यक्ष कुलमान घिसिङज्यू, यसै गरी विशेष अतिथि हाम्रा पार्टीका महासचिव धर्म चौधरीज्यू, यसै गरी केन्द्रीय पार्टी सचिव आदरणीय केदार खड्काज्यू, यसै गरी पार्टीका विभिन्न सङ्गठन विभागका प्रमुखज्यूहरू, विभागका उपप्रमुखज्यूहरू, पार्टीका केन्द्रीय नेताज्यूहरू लगायत मञ्चमा आसीन तपाई सम्पूर्णलाई काभ्रे जिल्ला क्षेत्र नम्बर 1 को उम्मेदवार योगेन्द्र लामाको तर्फबाट नमस्कार, लासो फ्याफुल्ला, स्वागत स्वागत। हामी निर्वाचन सकिसकेपछि अहिले हामी तेमाल गाउँपालिका भेला तथा प्रवेश कार्यक्रम राखेर हामीले हाम्रो श्रद्धेय पार्टी अध्यक्ष कुलमान घिसिङलाई यहाँ उपस्थित गराएका छौँ। किनभने हामी चुनावी अभियानमा हिँड्ने क्रममा धेरै मेरा आदरणीय अग्रज यता बसिरहनु भएको छ, मेरो मम बाजे लगायत तपाईँ सम्पूर्णहरूको अनुरोध थियो कुलमान घिसिङलाई यो तेमालमा लिएर आउनु पर्यो नाति भतिज भनेर यहाँहरू सबैजनाले आग्रह गर्नुभएको थियो। त्यो आग्रहलाई स्वीकार्दै आज हामीले यो तेमालमा हाम्रो यो राष्ट्रको नायक कुलमान घिसिङलाई उपस्थित गराउन सफल भएको छौँ। त्यसका लागि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र निर्वाचनको क्रममा हामीले चुनावमा यो तेमाल भेगबाट हामीले 2573 मत यहाँहरूले दिनुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अब हामीले देखिरहेको छौँ अहिले हाम्रो उज्यालो नेपाल पार्टीको अध्यक्ष देशैभर अहिले सङ्गठन विस्तारको क्रममा लाग्नु भएको छ। उहाँलाई मलाई लाग्छ कि उहाँ हिजो बेलुकामा त काठमाडौँ आइपुग्नु भएको, आज नै दुईवटा कार्यक्रम हाम्रो वडा नम्बर 3 र अहिले तेमालको विस्तार कार्यक्रममा उपस्थित हुनुभएको छ। अहिले यहाँबाट गएर पनि सायद अर्को कार्यक्रमहरू धेरै होला। समयको व्यस्तताको बावजुद पनि यहाँहरू समक्ष हामीले उपस्थित गराउन हामी सफल भयौँ। हामी काभ्रे जिल्लाको सबैभन्दा बढी मत लिएर आउने तेमाल गाउँपालिका हो। 2573 मत ल्याएर हामी पहिलो भएको छ। काभ्रे जिल्लाको सन्दर्भमा भन्नुपर्दाखेरि हामी उज्यालो नेपालकै तेस्रो नम्बरमा हामी 7403 मत लिएर आएर हामी तेस्रो भएको छौँ। समानुपातिकको हिसाबमा 13,700 मत लिएर आएको छ हामीले। किनभनेदेखि उज्यालो नेपाल पार्टीलाई धेरै माया गर्नुभएको छ। यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, हामीले यो चुनाव त हार्यौँ, तर नेपाली जनताको हामीले मन जित्न सफल भएको छौँ। हामीले देशैभरिको कार्यक्रममा देखिरहेको छौँ, हाम्रो सिन्धुली जिल्लामा एउटा क्षेत्रमा उम्मेदवार पनि थिएन, तर हामीले अस्ति सामाजिक सञ्जालतिर मिडियातिर देख्यौँ, तर त्यो ठाउँमा पार्टी प्रवेशको लहर सबैभन्दा बढी देखियो। उज्यालो नेपालप्रति किन आकर्षित भयो त आम जनता? अहिले प्रवेश गर्ने लहर यति धेरै किन त? काभ्रे जिल्लामा अझै प्रवेश गर्ने साथीहरू धेरै हुनुहुन्छ। नेपाली काङ्ग्रेस, एमाले, माओवादीबाट धेरै साथीहरू प्रवेश गर्दै हुनुहुन्छ। किन भने अहिले हामीले देखिरहेको छौँ नेपालको पहिलो दल रासोपा घन्टी, तर उनीहरूको गतिविधि हेर्दाखेरि अबको विकल्प भनेको नै अब उज्यालो नेपाल पार्टी हो। किनभनेदेखि अहिले मैले यो ठाउँमा, यो भेगमा भन्ने पनि गरेको थियो, हरेक ठाउँमा यदि तपाईँ हामीले चुनाव जितेनौँ भने यो देश नरहन पनि सक्थ्यो भनेको थियो मैले धेरै ठाउँमा। अहिले आएर हामीलाई आम जनतालाई त्यस्तै लागिरहेको छ। किनभने हिजो अस्तिको प्रधानमन्त्रीको अभिव्यक्ति, देशद्रोही अभिव्यक्तिको कारणले गरेर हामीले धेरै सोच्नुपर्ने बाध्यता भइरहेको छ। किनभनेदेखि अहिलेसम्म यो संसारमा कुनै पनि देशमा, राष्ट्रमा अरूको पनि सिमाना, अरूको देशको पनि सिमाना मिचेको छ भनेर कुनै पनि देशको प्रधानमन्त्रीले, कुनै पनि देशको प्रधानमन्त्रीले भनेको छैन। तर यो देशको अहिलेको प्रधानमन्त्रीले नेपालले पनि हाम्रो के अरे इन्डियाको भूभाग मिच्या छ भनेर त्यस्तो खालको अभिव्यक्ति दिएको छ। अर्को कुरा, हामीले यो 1 नम्बर क्षेत्रबाट हाम्रो जनताले त जिताएर पठायौँ, तर उहाँको अभिव्यक्ति पनि आफ्नै खालको छुट्टै अभिव्यक्तिहरू छ। हाम्रो बीपी हाइवे बाढीले छेद विच्छेद भएको बेला उहाँले यो बीपी हाइवे नै चेन्ज गर्नुपर्छ, यसलाई यो चिजलाई अन्ततिर सार्नुपर्छ भन्ने खालको अभिव्यक्तिहरू दिइरहेको छ। यो खालको अभिव्यक्तिले भोलि तपाईँ हामी नेपाल भन्न नपाउने अवस्था पनि आउन सक्छ। त्यसै कारणले गरेर अबको निर्वाचनमा, आउँदै गरेको निर्वाचनमा पक्कै पनि उज्यालो नेपाल यो देशमा उदाउने छ र तपाईँ हामीले एकदमै सोच्ने छ, यस्तो खालको अभिव्यक्ति दिने मान्छेहरूलाई अब भोट दिएर हुँदैन। अब यो देशको नायक, यो देशको विकास गर्न सक्ने, यो देशलाई परिवर्तन गर्न सक्ने पार्टी भनेको उज्यालो नेपाल पार्टी हो। हामीले यत्तिकै भनेको होइन, यो हामीले तपाईँ हामीले देखिरहेकै छौँ, काम गरेर आउनु भएको हाम्रो पार्टीको सधैँ अध्यक्ष हुनुहुन्छ। यतिमा यहाँहरू सबै ढुक्क हुनुहोस्। देशभरिको लहर एकदमै बढिरहेछ। अहिले हाम्रो तेमाल पनि धेरै साथीहरू आउँदै हुनुहुन्छ र अहिले समयको बावजुदले पनि यहाँ धेरै वक्ताहरू हुनुहुन्छ। यहाँहरूले पार्टीको विषयमा, समसामयिक विषयमा यहाँहरूले आफ्नो भनाइ राख्नु हुनेछ भन्दै यहाँहरू सबै अतिथिज्यूहरूलाई स्वागत गर्दै फेरि पनि मेरो सम्पूर्ण मतदाता आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्ते।
धेरै धेरै धन्यवाद।